जय श्रीमन नारायण र श्रीमते रामानुजाय नमः। सम्पूर्ण भक्तवृन्दहरूमा हजुरहरू अहिले जेएसएन भक्ति हेर्दै हुनुहुन्छ र आज चाहिँ म एउटा मिठो श्लोक वाचन गर्न गइरहेको छु। दुईटा श्लोक वाचन गर्नेछु। यो चाहिँ गरुड गमन तव भन्ने रचना कृतिबाट वाचन गर्न गइरहेको मैले लिएको। यसलाई चाहिँ श्री विष्णु गीतम भनेर पनि चिनिन्छ र यो रचना चाहिँ स्वयं श्रृंगेरी मठका शङ्कराचार्यज्यूले आफै लेख्नु भएको र यो चाहिँ यस प्रकार सुरु हुन्छ। गरुड गमन तव चरण कमलमिह मनसि लसतु मम नित्यम, मनसि लसतु मम नित्यम, मम तापमपाकुरु देव, मम तापमपाकुरु देव, मम तापमपाकुरु देव, मम तापमपाकुरु देव। यहाँ के भएको छ भन्दाखेरि हाम्रा भगवान वैकुण्ठनाथको सबै गुणगान भएको छ। यसमा हाम्रा वैकुण्ठनाथका पाउ कस्ता छन्, उहाँको चरण कस्तो छ, उहाँ के गरेर ट्राभल गर्नुहुन्छ, सबैको बारेमा कुरा भएको छ। त्यही भएर त गरुड गमन तव छ। यो कसरी सुरु हुन्छ? गरुड गमन तव चरण कमलमिह मनसि लसतु मम नित्यम। जसको कोमल चरणहरू, उहाँका कोमल चरणहरू, उहाँका सब कमलवाला चरण चाहिँ गरुडमा भएर उहाँ यहाँदेखि त्यहाँ जानुहुन्छ, त्यसको बारेमा कुरा भएको छ। गरुड गमन तव, हे वैकुण्ठनाथ जसले गरुडलाई वाहनको रूपमा प्रयोग गर्नुहुन्छ, हे वैकुण्ठनाथ जसको चरण चाहिँ कमल समान छ, हे वैकुण्ठनाथ जसले चाहिँ जो मेरो मनमा सदैव रहनुहुन्छ, मनसि लसतु मम नित्यम भनेको मेरो मनमा उहाँ नित्य वास गर्नुहुन्छ भनेको होइसिन्छ है श्रृंगेरी मठका शङ्कराचार्यले यसमा। त्यहाँ चाहिँ मम तापम पाकुरु देव, मम तापम पाकुरु देव भनेको मेरा सम्पूर्ण पापहरू हरिदिनुहोस्, मेरा सम्पूर्ण पापहरू हरिदिनुहोस्। त्यो पछि फेरि एकदमै मिठो धुनमा के आउँछ? जलज नयन विध। जलज नयन विध भनेको जसको नयन चाहिँ कमलसँग तुलना गर्न मिल्छ। जलज भनेको पनि पुण्डरीक नै हो, कमल नै हो। जलज नयन विध निमुची हरण मुख, जसले गर्दा चाहिँ हाम्रा सम्पूर्ण नराम्रा कुराहरू हरिन्छ क्या। उहाँको मुखले सम्पूर्ण हाम्रा इन्द्रियलाई विवश पार्छ। त्यहाँ विबुध विनुत पद पद्म, जसको पद यस्तो राम्रो छ, यस्तो सुन्दर छ। हे वैकुण्ठनाथ मेरा पापहरू हरिदिनुहोस्, हे वैकुण्ठनाथ ममा सदैव कृपा राख्नुहोस् भनेको होइसिन्छ शङ्कराचार्यले श्रृंगेरी मठका शङ्कराचार्यले यसमा। यहीबाट थाहा हुन्छ हाम्रा वैकुण्ठनाथ कस्ता होइसिन्छ, उहाँको गुणगानहरू कस्तो राम्ररी प्रस्तुत भएको छ। यसरी नै म अर्को श्लोक लिएर आउँदै गर्ने हुनेछु। यति भन्दै म बिदा लिन चाहन्छु। श्रीमते रामानुजाय नमः।